नमस्ते। हामी वर्तमान कविता समूहबाट चाहिँ विभिन्न कविहरूलाई हुन्छ नि जसले एकदमै कविताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, उहाँहरूकैमा गएर उहाँहरूको कविता सुन्ने उहाँहरूकै मुखबाट, अनि त्यसपछि ती कविताले जन्माएका कथा अथवा चाहिँ त्यो रचनागर्भ, पहिलाका रचनागर्भ हुन सक्ला, रचना कुन सन्दर्भमा भयो, त्यसपछि पनि कविता छापिएपछि पनि त्यसको प्रभाव अथवा उसले जन्माएका कथाहरू सुन्न हजुरकोमा आइपुगेका छौँ। शैलेन्द्र दाईलाई फेरि पनि हामी नमन गर्छौँ।
धन्यवाद विश्व भाइ। अस्ति नै भेट भएको थियो भुइँ मान्छेमा, फेरि त्यसपछि यही हो।
हजुर।
सम्झिनुहुन्छ तपाईँको मैले भने पनि पहिले यो मेरो एउटा कविता सङ्ग्रह राखेको छु नि केही
हजुर, हो, सर्पहरू गीत सुन्दैनन्मा छ।
त्यो बारे अब मैले के लाग्यो भने तपाईँले भन्दा एउटा मलाई एउटा मन परेको कविता सुरु गर्छु। यो नयाँ वर्ष पर्सि आउँदैछ होइन, त्यसमा मेरो सर्पहरू गीत सुन्दैनन्को पहिलो कविता वर्षहरू भनेर मैले राखेको छु। त्यो वर्षहरू किन यस्तो यो वर्ष?
अच्छा।
अब यो हुन त निकै वर्ष अगाडिको हो, तर हरेक वर्ष त त्यही दोहोरिए जस्तो, त्यही कुराहरू नै भइरहे जस्तो, कुनै खास परिवर्तनको आभास नभएको मान्छेलाई पनि हामीलाई पनि स्वयं र हामी हाम्रो साथीभाइलाई पनि कसैलाई पनि त्यो अनुभव भएको जस्तो लाग्दैन कि यो वर्ष चेन्ज भयो केही जस्तो नि। त्यही दिनहरू त्यसरी नै बितिरहेको। तर यसमा अलिकति यो त्यो बेलाकै अलिकति हेरौँ फिलिङ, त्यो बेलाको अनुभूति र संवेदनाहरू हेरौँ।
हजुर।
वर्षहरू किन यस्तो यो वर्ष, योलाई वर्षहरू पनि एउटा दिनहरू के प्रकारले, वर्षहरू धेरै नजिक थिए, त्यसलाई समातेर म लट्ठी जस्तो टेक्थेँ, चुइङ्गम जस्तै चुसिरहन्थेँ, चक्लेट झैँ गुलियो निल्थेँ। वर्षहरू म भित्रबाट रोमहरू जस्तै उम्रन्थे, म त्यसलाई सुमसुमाइरहन्थेँ। वर्षहरू मेरो ओठमा गुनगुनाउँथे, वर्षहरू मेरो छातीमा हुर्कन्थे, वर्षहरू मेरो मासुमा सेल भएर सर्दथे। ओथारो बसेको पोथीले जस्तो वर्षहरूलाई छोपेर म आफूले चाहे जस्तो बच्चा हुर्काउँथे, चल्ला हुर्काउँथे। वर्षहरू म भित्र थिए र ती मबाट झर्थे र नङहरू झैँ पलाइरहन्थे। वर्षहरू आए यो वर्ष, वर्षहरू आए यो वर्ष, दुवै हातमा फलामका किलाहरू ठोकेर काँधभरि झुन्ड्याइदिएर बाँच्नुका गह्रौँका तकमाहरू। एउटा सिङ्गो गिदी भएर आएको यो वर्ष बिस्तारै बिस्तारै तुरिँदैछ, मेरो गिदीसँगै खोक्रो हुँदै झर्दै गइरहेका विचारका परेवा पाखहरू जस्तै भुत्ल्याएर नङ्ग्याएर वर्षहरू कसरी गइरहेका यो वर्ष। पोखिएको रङको अन्तिम बुद रङ जस्तो, पानीमा भिजेको च्यातिँदै गइरहेको धुजा धुजा झुत्रो अखबार जस्तो वर्षहरू कसरी गइरहेको यो वर्ष। वर्षहरू छैनन् नङ जस्तो स्वाभाविक, वर्षहरू छैनन् मेरो रौँ जस्तो नजिक, वर्षहरू नर्कट चाहिँ किन नहुर्केको यो पल्ट बारीमा, वर्षहरू किन सत्ताको कुरूप अनुहार जस्तो दन्त्यकथाको राक्षस जस्तो झ्यालबाट ट्वाल ट्वाल्ती हेरिरहन्छन् मलाई यो वर्ष, निच्च दाँत देखाएर तर्साउन। वर्षहरू किन झिँगा माकुरो लामखुट्टे र माउसुली झैँ घरमा टाँसिन आइरहन्छन् एकान्तमा ऐनाहरूमा, वर्षहरू किन यस्तो यो वर्ष।
अब नयाँ वर्ष आउँदैछ दाइको ठ्याक्कै यो कति सालतिर लेखिया होला दाइ यो कविता?
यो निकै अगाडिकै हो, यो 42 सालतिर हो कि जस्तो लाग्छ मलाई। 42-43तिरको कविता छ धेरै। हुन त पहिलेदेखि लेखेको कविताहरू छ त्यसमा, अनि केही कविताहरू चाहिँ अन्तिम कविताहरू चाहिँ 42-43तिर बढी छ यसमा।
हजुर।
त्यो जस्तो सर्पहरू गीत सुन्दैन नै छ नि, त्यो 46 सालतिर लेखेको। अब एउटा के भने यो एउटा सानो कथा अब यसमा म भनौँ, यो त्यो एउटा यो भुर्कुटी मण्डपमा त्यो बेलामा 46 सालतिर एउटा मेला आयोजना गरेको थियो। त्यो मेला चाहिँ धेरै राम्रो हुन्थ्यो। एकजना के चाहिँ त्यहाँ धेरै प्रसिद्ध भयो भने एकजना साउथ इन्डियन दक्षिण भारतीय मान्छेले यति सर्पहरू लिएर बसिरहन्छ उति सुत्नु सक्छ त्यस्तो छ भनेर हेर्नु गएको थियो। ध्रुव सापकोटा र म गयौँ त्यहाँ, जाउँ भने एकदिन हेर्दै हेर्दै गएको त मलाई के त्योभन्दा अगाडि के लागेको थियो भने सर्पहरू त गीतहरूबाट सुन्छन्, मक्ख पर्छन्, अथवा दुध खुवाइदियो भने मजासित खाएर भन्ने र त्यस्तो गरेर सर्पलाई लट्ठाउन सकिन्छ भन्ने त्यस्तो लागेको थियो मलाई। र त्यो मान्छेले साउथ इन्डियन एउटा दक्षिण भारतीय मान्छेले सर्पहरू राखेर बसिरहेको मान्छे धेरै त्यहाँ लागिरहेको थियो, के यत्रो सर्पहरू ठुल्ठुलो सर्पहरू जिउभरि उसको चलिरहेको थियो, तर ऊ एकदम नडराइकन बसिरहेको।
अनि मैले उसलाई त्यहाँ सोधेँ, अनि उसले गीतहरू पनि बजाइरहेको थियो रेडियोबाट, रेडियो सधैँ नजिकै राखेको थियो। अनि मैले उसलाई के सोधेँ भने यो सर्पहरूलाई लट्ठ्याउन यो गीतहरू बजाइरहेको हो, किनभने त्यसरी टोक्दैन भन्ने सुनेको छु मैले भन्दाखेरि यो गीत र सर्पसँग के सम्बन्ध छैन, किनभने सर्पले त कानै सुन्दैन, कुनै सर्पले कुनै पनि गीत सुन्दैन। खालि के भनेदेखि म त गीत त मेरो लागि बजाएको, मैले सुन्नु लागेको। ए त्यसो मलाई के फिल आयो भने सर्पहरू त गीत सुन्छन्, राम्रो त्यो बिना बजाएर लट्याएको देखिन्थ्यो नि, त्यसले गर्दा मलाई त्यो प्रभाव रहेछ, तर त्यो केही पनि होइन। अनि त्यसले गर्दा मैले अनि त्यस बेला त्यो मनमा एउटा फिल आयो कि संसारको कुनै पनि सर्प गीत सुन्दैन, त्यो मनमा लाग्यो। अनि मान्छेहरू त्यो मैले छापेपछि मान्छेहरूले के भन्नु थाल्यो भने यो राजनीतिक विचारले प्रेरित भन्नु थाल्यो मान्छेहरू धेरै जसो। त्यसको प्रशंसा अथवा विरोध पनि त्यस्तै किसिमले भयो भनौँ न। तर त्यो चाहिँ वास्तवमा यसको रचना गर्नुमा मैले एउटा गरिमामा त्यो बेलामा अलिक लेखेको छु थोरै, त्यो कुरा कथा लेखेको छु। यो कविता सुनाऊ है अहिले।
हस् हस्
सर्पहरू गीत सुन्दैन, यो 47 सालतिर छापेको हो। यो मेरो कविताको सङ्ग्रहको शीर्षक पनि यही राखेको छु, जुन 47 सालमै छापिएको कविता, यो निराला प्रकाशन दिल्लीबाट छापिएको हो। तिमी जतिसुकै पीडाले चिच्याऊ, ईश्वरको विरुद्ध उभिएर सडकमा अथवा आनन्दले विभोर भएर जीवनको प्रशंसामा जतिसुकै गीतहरू गाऊ, त्यसको केही मूल्य छैन। तिमी कसै कहाँ सम्प्रेषित हुन सक्दैनौ, कसैलाई बिउजाएर के भन्न सक्दैनौ। सर्प झैँ आत्मरतिमा निमग्न भएकाहरू गीत सुन्दैनन्, तिम्रो कविता सुन्दैनन्। मलाई थाहा छ तिमी चिरन्तन बोलिरहेछौ दुःख युगका सुख दुःखका कथाहरू। मलाई थाहा छ तिमी चिरन्तन बोलिरहेछौ युगका सुख दुःखका कथाहरू। तिमी बालिरहेछौ सधैँ आफ्नो अस्मिता। तिमी मुटुका भक्कानोहरूलाई पङ्क्तिबद्ध गरिरहेछौ। तिमी कवितामा खोजिरहेछौ जीवनको लय। तिमी अन्याय र बर्बरताको कथा सुसेलिरहेछौ। तिमी आफ्नो अस्तित्वका सम्पूर्ण रागहरू बजाइरहेछौ। तर के गर्छौ मेरा प्रिय गायक, सर्पहरू गीत सुन्दैनन्। संसारका कुनै पनि सर्पहरू कविता सुन्दैनन्। तिमीले जतिसुकै चिच्याइ चिच्याइ गाए पनि यी मन्दिरमा खोपिएका सर्प प्रतीकहरू भइरहेछन्। कुनै पूर्व निश्चित चाडको सामूहिक भोजमा बोलाएर यी विषदन्त गोमनहरू टोकिरहन्छन्। कुनै पनि नवजात शिशु भविष्य र ईश्वरका सामु गर्वोन्नत रहन्छन्। मलाई दुःख छ मेरा गायक, सर्पहरू कविता सुन्दैनन्, सर्पहरू गीत सुन्दैनन्।
गजब।
अब यसमा एउटा अब त्यसपछि म अब भनौँ न, अब एउटा जीवनको श्रृङ्खला गर्दै अर्को कविता भनौँ।
हजुर हजुर।
अनि त्यसपछि अमेरिका गइयो होइन। अमेरिका गएको दुईवटा, एउटा त्यस बेला त राम्रै भयो सुरुमा, त्यसैले कवितामा अमेरिका भन्ने एउटा छ नि, यो कवितामा अमेरिका भन्ने एउटा कविता त्यसमा सुन त्यो यो। तर त्यहाँ मैले के देखेँ भने अमेरिकामा एउटा हाम्रो दाइ जस्तो मान्छे, उहाँको पनि मृत्यु भइसक्यो। मेरो दाईको त साथी नै हो उहाँ, धेरै नजिकको, कृष्ण जोशी भन्ने हुनुहुन्थ्यो बच्चुको। र उहाँहरू पहिला मेरो दाइ र उहाँहरू मिलेर निकै बच्चुको कविताहरूको लागि धेरै काम गरेको मान्छे। अनि उसको छोरा जोशीजी भनेको छु मैले, उनको छोरासँग भेट भयो मेरो यहाँ त्यहाँ। अनि त्यो एउटा पार्टीमा भेट भयो। अनि मैले त आफ्नै मान्छे जस्तो उनीसँग मेरो अलिक नजिकको सम्बन्ध हो, गफ हो। गफै उनले जे भने त्यसलाई मैले एउटा कवितामा लेखेको छु। नेपाल त्यहाँ कहीँ कतै केही नमिलेकै छ भन्छ जोशी। उसको नाम पवन जोशी something like that. अमेरिकामा बसेर देश बिर्सेको जोशी बियरको नसाबाट एक्कासी यथार्थमा हाम फाल्छ र बरबराउँछ, के मेरो देशको कुरा गरेको? मलाई थाहा पनि छैन सम्पूर्ण कुरा, कैयौँ कुरा त बिर्सी पनि सकेँ, तर मलाई लाग्छ त्यो देश संसारको सबभन्दा ठुलो पागलखाना हो या चिडियाखाना कि पुरानो सङ्ग्रहालय, त्यहाँ कहीँ कतै केही नमिलेकै छ भन्छ जोशी। म कसैलाई दोष दिन सक्दिनँ, जनता ती सिधा साधा र गरिब छन्, नेता ती धूर्त र बेइमान छन् अरू देशका झैँ। व्यवस्था त्यो पनि चाहेकै पाएका छन्, तर किन केही हुन नसकेको त्यहाँ? तर किन नेपालीले गर्व गरेर म यो देशको नागरिक हुँ भनेर भन्न नसकेको? मलाई नेपाल फर्कने कुरा सम्झ्यो कि नाडी फत्रक्क गलेर आउँछ, नसाहरू थाक्छन् र अपरिचित भयले म काम्न थाल्छु। मलाई थाहा छैन मलाई किन त्यस्तो हुन्छ। यही देशमा पनि मैले के पो पाएको छु र, कुन चाहिँ उपलब्धि हात पारेको छु र, के कति सम्पत्ति या समृद्धि कमाएको छु र? तर मलाई देश फर्कन पटक्कै मन छैन। यो देश त्यो देश जहाँ म जन्मेँ त्यहाँ कहीँ कतै केही नमिलेकै छ। जुन दिन त्यो खोजी होला अङ्कल, तपाईँ र म सँगै देश फर्कौला भन्छ जोशी। यो एउटा त्यो अमेरिकाको एउटा फिलिङ अहिलेको केटाहरूको, त्यो गएपछि कोही फर्किने होइन। अनि केही समय त्यहाँ काम गरियो। त्यसको नाम चाहिँ एउटा सेरा भन्ने केटी म्यानेजर थियो क्या। मैले पनि केही समय काम गरेँ होइन, केही पैसा कमाउनु पऱ्यो भनेर काम गरियो। म त ग्रिन कार्ड होल्डरै थिएँ। अनि त्यो अब त्यो मैले त अहिले फिर्ता गरेँ होइन, त्यो कुरा फिर्ता गरेर अहिले कहिलेकाहीँ जान्छु आउँछु भइरहेको छ। मेरो छोरी र ऊ ज्वाइँ ती बिहा उहीँ अमेरिकामै छन्, बिहा गरेको। अब बुहारी पनि छ, अब नाति नातिना पनि छन्। त्यो नयाँ नाति पनि गयो। अनि त्यो काम गर्दाखेरि एक दिन अब यहाँ यो कविताबाट नै त्यो बुझिन्छ त्यो के भइरहेको। सेरा भन्छन् त्यो म्यानेजर, कहाँ हराएछन् आधुनिक दासहरू? मानिसहरू आइरहेछन् Europe, Bharat, Nepal, Somalia, Mexico, लिथुआनियाका अन्तर्राष्ट्रिय कामदारहरू, जसको सायद कुनै देश छैन, जसको सायद देश नै डलरको चमकमा हराएको छ, जसको सायद देश पैसा जस्तो गोलो छ, पृथ्वी जस्तै गोलो छ र ऊ त्यसरी नै घुमिरहेछ अन्तर्राष्ट्रिय उत्पादन गृहमा, कम्प्युटर सौन्दर्य प्रसाधनका कम्पनीहरूमा, गोदाम घरहरूमा, भोजन गृहहरूमा। सायद एउटा स्क्रु कसिरहेछ मनका करङहरू जोड्न, माइक्रो ओभेनमा ह्यामबर्गर सेकिरहेछ चिसो मन तताउन। सेरा भन्छन्, आज कहाँ हराएछन् आधुनिक दासहरू, फास्टफुडमा या जब फेयरमा? सुनेकी थिएँ उहिले उहिले अफ्रिकाबाट ल्याइएका थिए दासहरू, अहिले संसारका सम्पूर्ण बाँकी भूखण्डबाट अमेरिका आइरहेछन् आधुनिक दासहरू, जसलाई सिक्रीले बाँधेर ल्याउनु पर्दैन। मध्ययुगका होसियारलाई चाहिँ जो आफ्नै खुसीले हामीले नचाहे पनि प्रत्येक दिन समुद्रबाट आकाशबाट पढे लेखेका आधुनिक दासहरू गोजीमा प्रमाणपत्र र घाँटीमा टाई झुन्ड्याएर आइरहेछन्, दिनौँ आइरहेछन्, हुलका हुल आइरहेछन्। सेरा भन्छन्, आज कता हराएछन् आधुनिक दासहरू? त्यो दिन छिटै सबै कोही नथिएर उसले त्यसो भनेको, उसले बोल्दै अङ्ग्रेजीमा बोल्दै आएको, मैले फट्ट सुनेर मैले यो किनभने तिमी त्यस्तै त्यस्तै कुरा गर्थ्यौ, अनि मलाई हामीलाई भन्थ्यो तिमीहरू मलाई ऊ गर्दैनौ, के अरे किडन्याप गर्दैनौ भनेर भन्थ्यो नि, त्यसै जिस्केर त्यस्तो टाइपको थियो। राम्रो
दाइ, अब हजुर सडक कविता क्रान्तिदेखि नै मतलब त्यो सडक कविता क्रान्ति हजुरले देख्नुभयो, हामी त पढ्न मात्र पायौँ, सुन्न मात्र पायौँ। त्यो बेलाको अलिकति दाइका संस्मरणहरू, कविताहरू, त्यो बेलामा कस्तो कविताहरू गर्नुभयो, के छ कसो छ?
त्यो बेलामा के थियो भने यो पञ्चायत समयमा केही गरौँ, अब केही नयाँ कुराहरू देखाउँ, अलिकति मान्छेहरूलाई बुझाउँ भन्ने पनि मनमा थियो केही।
हजुर हजुर
त्यसो सबभन्दा पहिला हामीले 2026 सालमा अस्वीकृत जमात भन्ने सुरु गरेको थियो। कविता राम, म, रमेश श्रेष्ठ, प्रकाश भाइ भन्ने थियो, चारजना थियो।
हजुर
त्यसको समीक्षाले त्यो बेला लेखेको छ, समीक्षामा ठुलो इन्टरभ्यू पनि छ त्यो बेला।
हजुर।
त्यो खास गरी भोकी पिँढी भन्ने एउटा हङ्ग्री जेनेरेसन भन्ने कलकत्ताबाट आएको थियो। तिनीहरूको कुराहरूले के पनि लाग्यो भने उनीहरू त्यो जेल पनि परिसकेका थियो। मलय राय चौधरी त्यो त्यहाँको हङ्ग्री जेनेरेसनको को चिफ, उसको जखम भन्ने कविता निस्केको थियो।
त्यो त हङ्ग्री जेनेरेसन। हजुर
जखम जखमी लाग्छ नि, जग्गा घाउ भनौँ न नेपाली। अनि उनीहरूसँग कुरा बासोसीको घरमा भेट भएको थियो, बासोसीले बोलाएको थियो हामीलाई।
हजुर
अनि त्यहाँ भेट हुँदाखेरि उनीहरूले के भन्यो भने जीवन नै पाल्ने हो भने त अरू काम गऱ्यो भने कविता किन लेखिँदैन, यो सब लेखेर बस्ने के काम छ, यसो दाल चामल बेचेर बस्यो नि भयो होइन, सानो पसल खोलेर बस्यो नि भयो भन्ने कुराहरू गर्दाखेरि त्यो हामीले छोयो, टच गर्यो त्यो कुराहरूले। र सत्य लेख्ने नै कविता हो, साँचो कुरा लेख्ने नै कविता मैले लेख्ने होइन, अरू किन के गर्ने भन्ने मलाई अहिले लाग्यो मलाई पनि। अनि त्यसपछि हामीले अस्वीकृत जवाब सुरु गरेँ, त्यो कुराहरू छँदैछ। त्यसपछि 2031 सालमा बुट पालिस गऱ्यो हामीले। बुट पालिस खास गरी लेबर बुस्ट गर्ने होइन, कुनै पनि काम गरेर त्यसबाट हामीले पत्रिका निकाल्ने विचार गऱ्यौँ।
पत्रिका निकालेर त्यो पैसाहरू अलिक जम्मा गरेर पत्रिका निकालेर मन्त्र भन्ने पत्रिकाको म प्रधान सम्पादक थिएँ, त्यो निकालेँ।
हजुर
त्यसपछि अनि त्यो त अब त्यो पनि निकै चर्चामै छ साहित्यको इतिहासमा।
हजुर
अनि त्यसपछि 2036 सालमा राजाले जन्म सङ्ग्रहको घोषणा गरे। जन्म सङ्ग्रहमा के थियो भने बहुदल निर्दलको पक्षमा जन्म सङ्ग्रह भएको थियो, पहेँलो या हरियो होइन। त्यसमा अनि खास गरेर सडक कविता क्रान्ति चाहिँ सुरु भएको थियो न्युरोडमा। हामीहरू सधैँ जाने, मेरो त अफिस पनि त्यहीँ उसमा भयो, पुतली सडकको रामशाह पथको हेड अफिस, त्यहाँ मैले जागिर पाएको थिएँ होइन, अफिसरमा पाएको थिएँ, कृषि विकास ब्याङ्क। अनि त्यहाँबाट म बेलुकातिर त्यहाँ जान्थेँ 5 बजीतिर, त्यहाँ जान्थेँ र अनि साथीहरू भेट हुन्थ्यो, त्यहीँ सबै भेट हुन्थ्यो यताउति।
हजुर
त्यो बेलामा भुटी दाईहरू भुपीहरू 500 500 खाएर चुप लाएर भुटी खान्छ अनि कहिले मोहन कोइराला पनि आउने, कहिले भुटीहरू द्वारिका श्रेष्ठ, उपेन्द्र श्रेष्ठ, यिनीहरू उपेन्द्र श्रेष्ठ, कृष्ण भक्त तिम्रो गोर्खापत्रमा काम गर्ने तिमीलाई झर्ने तल। अनि उनीहरूको छुट्टै थियो, उनीहरू इन्डियामाथि चढ्ने अलिक पैसा पनि कमाउने थियो, हामीहरू त अलिक कम थियो। अनि हामी त्यो तलकै होटलमा उभिएर चिया खान्थ्यौँ, विमल निमा पनि आउँथ्यो, उभिन्थ्यो त्यहाँ, म श्यामल यही सबै मान्छेहरू, नारायण ढकाल कहिले के।
हजुर।
अनि त्यही गफ गर्दा एक दिन भवानी दाइ आउनुभयो। भवानी दाइ के भन्नु भने के गर्नु पऱ्यो नि अब हामीले यो सडक कविता क्रान्ति जस्तो कि सडकमा उभिएर कविता सुनाउने, बहुदलको पछि पनि हुन्छ, अहिले राजाले पनि जन्म सङ्ग्रह भनेको छ, गरौँ के भवानी घिमिरे भवानी दाइले भनेपछि भन्ने पत्रिका।
भवानी भने भवानी घिमिरे। हजुर, भानु पत्रिका।
अनि उहाँले भनेपछि मैले हुन्छ, मैले ल अब ठिक भन्नुभयो भवानी दाइले, गरौँ यो भनेपछि मैले के पनि भनेन, अरू ठुला कविहरूलाई पनि खोजौँ न केही, हामीले मात्रै गरेर त राम्रो मान्छे नसुन्ला भनेपछि अनि हामीहरू मोहन कोइराला गयो। अब त्यस बेला मोहन कोइराला अलिक अस्पष्ट कविता भए पनि अलिक चर्चित नाम थियो, फर्सीको जराको धेरै चर्चा थियो होइन। अनि फर्सीको जरा कस्तो नबुझ्ने कविता लेखेको भन्ने अलिक चर्चा उनकै थियो। उहाँलाई सोध्यो भने यो फर्सीको जरा जस्तै हो, यो त्यही हो भनेर केही पनि नभने, कविताको पनि व्याख्या चाहिँ नगर्ने, सोझा मान्छे थियो भने।
नगर। हजुर।
अनि मैले गएर भने मोहन दाई यसरी सडकमा अब कविता भन्ने आएको, तपाईँ पनि आउनु पऱ्यो भनेपछि मोहन दाईले के भन्नु भने यसलाई सडक कविता क्रान्ति नभनौँ, अलिक अप्ठ्यारो हुन्छ, फेरि के अब सत्ता यस्तो छ होइन, शासकहरू त्यस्ता छन्, के उ गर्न सक्छ होइन, हामीहरूलाई पक्रिनु समात्ला के गर्ला, जेल लग्दैन, तिमीले झन् जागिर खाइरहेको मान्छे यस्तो झन् गर्दा गाह्रो पर्ला भन्दा बरु उ गरौँ न, अब सडकमा कविता त्यति नै भन्नुभयो उहाँले। तर भवानी दाइ मान्नु भएन। उहाँले के भन्नु भने होइन सडक कविता क्रान्ति नै भन्नुपर्छ भने उहाँ अलि त्यो वामपन्थी विचारको पनि हो, बढी अलिक एग्रेसिभ पनि हो मान्छे। अनि मैले चाहिँ भने हुन्छ त्यसो त मोहन दाइ आउनुभयो कविता सुनाउनलाई, त्यो दिन यो दिनदेखि गर्ने भनेर पिपलको बोटमा 8-10 जना कविहरू जम्मा भएका थियो। कुरा कुरामा थिए यो मान्छेहरू, अशेष भयो होइन, विष्णु विभु थियो, उता दिनेश अधिकारी, यी सबै थिए, सौरभ भन्ने थियो नि एकजना, उनी पनि थिए।
सौरभ। हजुर।
म यसै अन्त मान्छे झन् उता यति विरोधी भइरहेको छ, एकजना बसेर भयङ्कर कविता भन्छ भने हरिभक्त कटुवाल आउनुभयो, अलिअलि ड्रिङ्क गरेर ट्याक्क लागेर ठिक्क सुनाउने कविता सुनाउने मुडमा आउनु त्यहाँ सुरु।
ए
मैले यी तिन कवि विशेष गरिकन मैले त्यो बेलामा चाहिँ सम्झिने सडक कविता क्रान्ति भन्ने चाहिँ मैले सुरु गरौँ भन्ने भन्दैन हो।
हजुर
त्यसलाई पछि मोहन कोइराला र हरिभक्त कटुवाल यी तिनजना चाहिँ अब हामीले पनि मानेको, हामीभन्दा अग्रज कविहरू।
हजुर हजुर।
अनि उहाँहरूकै उसमा पछि लगाएर अब म त सँगसँगै हिँड्न थालेँ धेरै। अब अफिसबाट छुट्टी पनि त्यति लगाएर कहाँ भने भन्दा भने यहाँ भने कहिले पाटनमा, कहिले भक्तपुरमा, कहिले कहाँ भन्दा 200 ठाउँ भएछ।
ए
दुई मान्छेहरू गरे गोरु पठाइदिएर गोरु आयो भनेर त्यो भगाउने कतै के भने एक ठाउँमा कस्तो भयो भने तपाईँको जावला खेलमा हेर्नुहोस् त, ल सुरु गर्नु भाइ भनेर भन्दाले भन्नु, सकल भाइले सुरु गर्नु भनेर त्यो जावला खेलमा चिडियाखानाको यतापट्टिको चौरमा बसेर मैले सुरु गर्ने साथै एकजनाले के भन्यो, त्यो बेलाको मण्डली भनौँ न, अब तिनीहरू आएर आज यी कविहरूलाई बाँधेर बोराभित्र हालेर बागमतीमा बगाउनु पर्छ भनेर मलाई अलिक डर पनि भयो, अब के गर्ने होला, अब साँच्ची गर्छन् कि भन्ने पनि भयो। तिनीहरू तिन चारजना छ त्यहाँ, हाम्रो मान्छे त्यति आएको छैन कोही पनि, तर अलिअलि मान्छे सुन्ने मान्छे जम्मा हुँदैछ। मान्छेलाई चाख थियो क्या, अहिले जस्तो पनि होइन, धेरै चाख। अनि मान्छेहरू जम्मा हुन थाले, भन्दैन तपाईँ कविता सुनाएर जानुहोस् हेर्दैछ। पछि मान्छेहरू यति जम्मा भयो कि भन्दाले बिचमा माइक कसरी भन्नु थाल्यो, यहाँ केही मण्डलले हामीलाई उभिरहेका छन्, धम्की दिएका छन्, बागमती बनाउँछु भनेका छन्, तिनीहरू यहीँ छन्, उनीहरूलाई हामी अहिले सल्लाह दिन्छौँ, सल्लाह दिन्छौँ कि उनीहरू जाउन् यहाँबाट, नभए त्यो अब खेल अर्को होला, उल्टो होला खेल भनेपछि तिनीहरू बिस्तारै बिस्तारै गएको थियो, तिन चारजना त्यो गए। त्यस्तो हुन्छ क्या त्यहाँ समयमा। अब त्यो एउटा जोसमा अर्कै थियो, अब समय त्यस्तै थियो होइन, त्यो केही गरौँ भनेको थियो। अब त्यो बेला कविताहरू धेरै सुनियो सुनाइयो। अब जनमत भन्ने मैले कविता सुनाएको थिएँ, त्यो बेला जनमत। अरू कविहरूले अब भवानी दाईको एउटा त्यो एउटा भवानी भन्दा अब हरिमाता कटुवाल त्यहाँ प्रसिद्ध थियो, उनी सुनाउनु पनि जान्ने र कविता पनि सजिलो, मान्छेले बुझ्ने। मन कोइराला कविता त सधैँ त्यस्तै हो, त्यो मान्छे त्यो बुझ्दैन बुझेन मान्छेले, राम्रो राम्रो थियो कविताहरू त ती बुझ्दैन थियो मान्छेहरू। अब बुझ्ने त कुरा पछि मलाई पनि भने तपाईँ कविता कति नबुझ्ने लेख्नु थाल्नु भने त्यो बेला चाहिँ म बुझ्ने थिएँ, आजकल अलिक अप्ठ्यारो हुँदै गइरहेछ। अनि मैले त्यो बेला भन्थेँ, जवाफ दिन्थेँ क्या, हेर्नुहोस् नेपालमा के छ भने क ख ग लेख्यो भने सबैले बुझ्दैन, अब के गर्नु, अब तपाईँले क ख ग घ घ गेसम्म लेख्यो भने त्यो दिन बुझ्दैन। अब त्यो के त्यो कवितामा त्यही लेख्ने कि के लेख्ने? त्यही कारणले गर्दाखेरि भन्थेँ यो बुझ्ने नबुझ्ने कुनै समस्या होइन, जसलाई इन्ट्रेस्ट छ त्यसले बुझ्छ, त्यो इन्ट्रेस्ट नआएको केही पनि बुझ्दैन। पढ्नु त पऱ्यो। अरू कविताहरू अलिक केही मान्छेहरू के देख्छ अहिले भने कविता बुझ्दैन, किन भन्दाखेरि पढे पढे उसले अरू कविता कहीँ पढेकै छैन, कुनै पनि संसारको कविता थाहा छैन के छ। अब कोही कोही त्यसैमा अहिले कोही कोही लेखिरहेको छ झ्याउरेमा जाऊ भनेर, कोही कोही छन्दमा त्यो गएको कुराहरू। अब छन्दमा देवकोटा, सिद्धिचरण या माधव घिमिरे या लेखनाथ पछि के लेख्ने हो त्यो त बुझेको छैन। मान्छेहरूलाई बडा अप्ठ्यारो छ, मान्छे पढ्दैनन्। र मेन कुरा समस्या के देख्यो भने शिक्षाको कमी देख्यो धेरै मान्छेहरूमा। जस्तो बुट पालिसमा मैले जुत्ता लगाउने मान्छे कम देखेँ, जुत्ता पालिस गर्दाखेरि जुत्ता लगाएको मान्छे पालिस गर्नु भन्दाखेरि जुत्तै लगाएको मान्छे हुन्थेन, चप्पल लगाएको देखेँ मान्छेहरू, निहुरोमा बसेर जुत्ता लगाउनु भनेर देखेँ। त्यस्तै यो जब कविता सुनाउनु थालेँ सडकमा धेरै मान्छेहरू मैले कुनै कवितै नपढेको मान्छेहरू थियो, पुरानो कविताहरू थाहा छ अलिकति लेख्न, त्यही छन्दमा ती कविताहरू थाहा छ, अनि अलिकति झ्याउरेमा थाहा छ केही। आधुनिक कविताको कुनै छैन, चेतना नै छैन, चेतनै छैन, त्यस्तो देखियो। त्यसो भए अब हामीले पनि वास्तवमा खास गरिकन अब एउटा कन्स्टिट्युसनल मोनार्की कुरा हो, अलिकति गर्नै पर्छ भन्ने कन्स्टिट्युसन अनि संविधानभन्दा माथि त हुनु हुँदैन भन्ने नै हो खास गरिकन त्यो कुरा। तर त्यो बेला हामीले भन्दाखेरि अब अलिक जोसमा थियो, बढी कुराहरू गर्ने यता कुराहरू। अनि यति चल्यो त्यो सडक कविता क्रान्ति कि मान्छेहरू पोखरामा पनि भयो, विराटमा पनि भयो होइन, अरू ठाउँ पनि फैलियो त्यसो।
त्यही त।
कति खान्छ बिस्कुट ल्यायो। अनि गणेश रसिक र त्यो रामेश साल्पा थियो नि एकजना, एउटै कोठामा चार कुना बस्थ्यौँ, बोराको त्यो ऊ राखेर त्यो ओछ्याउने, त्यसमा बसेर पढ्नुलाई यति जाडो हुन्थ्यो।
हजुर।
त्यो पनि अहिले
ए चारजना हजुर रुममेट हुनुहुन्थ्यो।
मन्जुल धेरै चलाएको थियो, धेरै गर्ने कुरा होइन, कविता पनि एक सय एक कविता एक एक दिनमा कविता सुनाएको। उनको सहेली पहिला कुन्ता जुन हुन्थ्यो, कुन्ता हुँदा हुँदा उनीहरू पछि म अर्कै डेरा लिएर पछि कुमार नेपाल घरमा दुईजना आइरहन्थ्यो उनीहरू। पछि सुस्मिता बिहा गरेपछि अलिक कम भयो क्या उनको, अनि मै जान्थेँ उनका, पहिले उनी पुतला सडकमै बस्थे डेरा लिएर।
त्यही त, अब यो किताब निकाल्नेको अहिले बिक्री हुन्छ नि समस्या भएकोले चाहिँ अब प्रकाशक पनि यहाँ हेर्न आउँदाखेरि त हेर्दा हेर्दा ताल लेखकबाटै लिने देखियो। के गर्न सकिएला दाइहरूले पहिला कस्तो के त्यस्तो केही छ दाइ?
यो एउटा चुनौती नै छ, जहिले पनि हामीलाई एउटा समस्या छ। जस्तो त्यही भने नि बुट पालिस गर्नु पऱ्यो किताब छाप्नुको लागि, पैसा पनि थिएन, केही थिएन। अब मान्छेलाई आफ्नो जागिर खाएर घर व्यवहार पनि धान्नु मुस्किल छ। अनि अब त्यो किताब छाप्नुलाई त एउटा सेक्रिफाइसै गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि केही न केही गरेर के गरौँ भन्दा जस्तो मन्त्र निकाल्दा म कस्तो पऱ्यो भने विज्ञापनै नदिने कि, विज्ञापन उठाएर गरौँला भनेर भन्यो, 500 रुपियाँले छापिन्थ्यो नि वास्तवमा पत्रिका, त्यो सानसानो पत्रिका त्यो बेलामा 500 रुपियाँ निकाल्ने गाह्रो। अनि त्यसरी बुट पालिस गरेर निकाल्नुपर्छ, त्यही भए एक अङ्क छाप्ने हो, अरू त सक्दै छैन पैसा। 200-400 रुपियाँ बुट पालिस त्यो बेला निस्केको थियो, 500 थियो, त्यही एक अङ्क छाप्ने। अलिकति म चाहिँ अलिकति रिस उठ्थ्यो मलाई चाहिँ। अनि कृषि विकास विभाग जहाँ चाहिँ म पछि हाइरे खाएँ, त्यहाँ म विज्ञापन माग्नु गएँ होइन। एकपल्ट विज्ञापन माग्नु जाँदा त्यहाँको चेयरम्यान थिए गिरिराज कोइराला, होइन, पिए धरानको एज मैले अलिक चिनेँ, अलिअलि चिनेको थिएँ। माधव प्रधान अवश्य नाता पनि पऱ्यो, माधव प्रधान थिए पिए। चिट पठाइदिनु, भित्र भेट्नु पऱ्यो अध्यक्षलाई, भित्र लिएर किन आएको त थाहा पाएन, छैन भने बिहा जानु भनेर भन्थ्यो। मलाई यति जोक उठ्यो। अनि म उसलाई नसोधेर सिधै भित्र गएँ। अँ किन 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 आएको?
हजुर।
तपाईँको पिसाब गर्ने ठाउँ त होला नि, यहाँ पिसाब गर्न आएको भनेको। त्यो डरायो, डराएर उसले माधव उसलाई पिएलाई बोलाएर उहाँले त्यो भनेर 500 जस्तो दिएर पठाइहाल्यो। त्यसो गर्नु पऱ्यो अब के हो।
दाइले प्रसङ्ग एउटा भन्नुभएको छ नि, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री नै हुँदा हो क्यार, त्यो प्रसङ्ग के थियो दाइ?
आउने प्रधानमन्त्री त्यहाँ हामीले के भन्नु गएको, त्यो हरेक गाउँ विकासले कम्तीमा एउटा किताब लिइदियोस् भने कसै भने, अनि त्यसले लेखकले के गर्छ भने कति 1000 पल्टी भए 4000 छाप्छ उसले, 4000 त गाउँ विकास छ भने राम्रो कुरा ल्याउनु पर्यो, सबले राम्रो राम्रो, कहिले कार्यान्वयन भएन। पछि त्यही कुरा ल्याएर फेरि यो प्रधानमन्त्री भएको पहिलोपल्ट देउवाले एउटा रक्सी खाउँ भनेर बोलायो के मान्छेहरू, त्यसमा म पनि परेँ। त्यस बेलामा धेरै थिए मान्छेहरू, कविहरू त्यो जीवित थिए, धेरै मान्छे जस्तो अब विजय मल्ल होइन, गोविन्दबहादुर मल्ल गोठाले, केदारनाथ व्यक्ति पनि थियो होला। हामी सबैले बोलाएको थियो। मलाई त्यहाँनिर जाडो थियो, पुसको महिना थियो, आगो बालिरहेको थियो बिचमा प्रधानमन्त्री निवासमा। अनि जाडो छ रक्सी खाउँ भन्यो क्या देउवाले, जाडो छ रक्सी खाउँ भनेर हुन्छ भनेर रक्सी त्यसमा एउटा सुझाव केही छ कि सुझाव तपाईँहरू भनेर ल्यायो। मैले त्यही सुझाव फेरि दिएको थिएँ, तपाईँले कम्तीमा गाउँसभा या उसलाई एक एकवटा कपी चाहिँ लिइदिनुपर्छ भनेर पुस्ताले राखेर भन्नु गर्नुपर्छ। अनि अरू कवि अरूले चाहिँ के ल्यायो भने जस्तो विजय मल्ल अथवा गोविन्द मल्लले अनि केदारमान व्यक्तिहरूले पनि सरकारले एउटा कवि अथवा कथाकार अथवा उपन्यासकारलाई त्यो कुनै ठाउँमा पठाएर त्यहाँ किताब लेखाउने, सुदूरपश्चिमको नभएका धेरै छन् होइन, त्यो पठाउनु पऱ्यो, एक महिनामा एउटा किताब आउँछ, त्यो गर्नु पऱ्यो भने त राम्रो सबले भने गर्नै पर्ने भन्यो। त्यहाँदेखि त्यो रक्सी खाएर आएपछि त्यसपछि कसैले त्यो कुरो उठाएर सक्यो, त्यो कुरो खालि त्यो टट खानेको एउटा रमाइलो जस्तो मात्रै भयो, त्यो त्यस्तो मात्रै हो। कति कुरा हेर्दा सरकार त कामै लाग्दैन नि नेपालमा त, कुनै पनि कुराहरू कामै गर्दैन, के पनि जति भने पनि केही लाग्दैन यिनीहरूलाई।
अब एउटा
उही त्यो गिरिजाले एउटा कुरा कथा भन्दा क्या कस्तो भन्दाखेरि एउटा चित्रकला प्रदर्शन थियो अरे, उसले आफै भनेको ऊ आफू कति मूर्ख हो त्यो कुरा भन्दा उसलाई थाहा छैन। एउटा चित्रकला प्रदर्शन थियो अरे, हेरेर आइसकेपछि अनि एउटा ऐना राखेको थियो, अन्त सान्दाज भने बिपीले तैँले हेरिस् भनेर गिरिजाले, हेरेँ हेरेँ सान्दाज, अनि त्यो लास्टमा एउटा ऐना पनि हेरिस् त भने, ए त्यो पनि हेरेँ, तैँले आफूलाई देखिनस् त कति मान्छे कति अविश्वसनीय र मूर्ख हुन्छ भन्ने कुरा तैँले थाहा पाइस् होला नि त ऐना हेरेर भने ऊ आफैले सुनाएको गिरिजा, त्यस्तो मान्छे।
दाइ अब कुन कविता सुनौँ हामी?
अब यो छोराको फोटो देखेर मलाई त्यो उसको सम्झना, त्यो मेरो मनको कुनै कुनामा यो धेरै छ यो कुराहरू लेखेको छु।
हजुर
अनि त्यसमा एउटा मैले कविता लेखेको छु, त्योभन्दा अगाडि एउटा सुनौ अर्को सानो एउटा एकदम सानो कविता यो मूर्ति भन्नेको कविता सुनाउँछु र।
हस् दाइ।
मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो, चिन्यो र खिस्सा हाँस्यो, हाई हेलो म फलाना म फलाना, हात मिलायो र ऊ मूर्तिबाट बाहिर आयो। त्यही दिनदेखि ऊ म भयो एउटा जिउँदो मानिस र म ऊ भएँ एउटा निर्जीव मूर्ति।
हजुर।
आयो बिचमा। अरे छोराको सम्झनामा एउटा के भने, यो मैले अमेरिका जाँदा जाँदै बाटोमै त्यो लामो यात्रा छ नि, त्यसैमा मैले लेखेको कविता। त्यसलाई यो कविता चाहिँ ए यो अरू सात समुद्र भन्ने हुन त अरू पनि छन्, तर मैले त्यो चाहिँ भन्दा यो पनि सुनाउनु जस्तो लाग्छ। यो पनि त्यो मृत्युमै छोराको सुसाइड गरेर उसले जब प्राण त्याग गर्यो त्यसैमा मैले त्यस्ता मान्छेहरूलाई सम्झेर मेरो छेउमै बसेर रोइरहेको मान्छे कहिले चुप लाग्छ। अरू सात समुद्र, त्यसैको नाममा यो किताबको नाम पनि राखेको छु। मेरो छेउमै बसेर रोइरहेको मान्छे कहिले चुप लाग्छ? त्यो महाभारतको अर्जुन हुनसक्छ, त्यो गङ्गामाया नन्दप्रसाद हुनसक्छ, त्यो मदनमणि किशोर नेपाल हुनसक्छ, त्यो गणेश रसिक योगेश सीता कोही पनि, त्यो शैलेन्द्र साकार हुनसक्छ, युवा छोरा गुमाउने त्यो जो कोही पनि हुनसक्छ। के कुनै आकस्मिक अविश्वसनीय घटनाको क्रमभङ्ग हुन सकेको छ? के अप्रत्याशित अनायास जाने मारिनेहरूको लर्को इतिहासमा कहिले टुटेको छ? इतिहास भङ्ग भने पनि त्यही असम्बद्ध घटनाहरूको श्रृङ्खला, हत्या, हिंसा, आन्दोलन, बन्द, हडताल, उपलब्धि त्यति नै, त्यही लामो कर्मकाण्डको एउटा कडी, त्यही समयको अनुहारमाथि धर्को कोर्ने एउटा झिनो पकड। महाभारतका मास्टर माइन्ड कृष्ण तिमीले अर्जुनलाई अभिमन्यु दिन सक्यौ? टेलिभिजनै विश्व रूपमा देखिएन त कुनै मृतक आफन्तहरूको अनुहार। अन्तमा 17 रूपवती कुमारी कन्याहरू जुराउन सक्ने धर्मगुरुहरूले जिहादको नाममा आत्मघातीहरू उभारिरहनु। प्राण र पदार्थ नष्ट भएपछि त्यसलाई फेरि कसरी बनाउन सक्छौँ र हामीले? जुन पदार्थ हामीले बनाएकै होइनौँ त्यो नष्ट गर्ने हाम्रो के अधिकार? द्रौपदीको लाज ढाक्न लाखौँ मिटर साडी आविष्कार गर्ने कृष्णले एउटा मान्छे पनि बिउजाउन सकेन, एउटा आफ्नै भान्जालाई पुनर्जीवित गर्न सकेन। कुनै पनि ईश्वरलाई समात्न नसक्ने धर्मग्रन्थ समातेर प्रत्येक युगमा कोही न कोही डाको छोडेर रोइरहेछ। लाखौँ मानिसहरू प्रत्येक क्षण रोइरहेछन्। ती सबै आँसुहरू एकै ठाउँ जम्मा गरे अरू सात समुद्र बनाउन सकिन्छ। आजसम्म रोइरहेका मान्छेका नुनिला आँसुहरू। यो आयो बिचमा। अनि एकपल्ट त्यो यो पनि युएसएमा लेखेको जस्तो भने मान्छेहरू हरेक देशहरू कोही न कोहीको लागि अर्को के अरे लेख्नुपर्ने, हार्दिक श्रद्धाञ्जली लेखिरहनु पर्ने क्या, एउटा चिनेको मान्छे कहिले कहिले हरेक रात त्यस्तै देखिरहेको छ। त्यसैले मैले प्रत्येकपल्ट ईश्वरमाथि प्रश्न छ भनेर 11 त्यो सुनाउनु धेरै थुप्रै छ सुनाउनु मन लाग्ने तपाईँहरूले भयो भने। अब यसमा चाहिँ एउटा कवि गोष्ठी छ नि, पर्सि आउनुहोस् न तपाईँ पनि। यो हाम्रो हुन त मणिराज सिंह भन्ने चिन्नुहुन्छ नि, मणिराज सिंहले एउटा यो नयाँ वर्षको उपलक्ष्यमा कविता गोष्ठी भनेर मलाई पठाएको छ।
हजुर,
अब भोलि भेट पनि गर्छु भनेको छ। आज भन्थ्यो मैले आज चाहिँ नआउनुहोस् भनेको छु। त्यहाँ म धेरै जसो यो 3 बजेपछि त्यो त्यहाँ पार्क छ एउटा छक्कु बक्कु अगाडि पार्कमा बस्छु, अनि त्यहीँ आउँछ, उसलाई पनि थाहा छ, त्यहाँ आउँछ मैले भोलि आउनुहोस् भनेको छु। त्यहाँ के छ भने 11:30 बजीदेखि नै कवि गोष्ठी गर्ने, 13 गते वैशाख 13 गते केएनके कलेज छ नि त्यहाँ पछाडि, त्यही छक्कुबक्कु पछाडि केके कलेजको अगाडि चिया सागर भन्ने छ, अब त्यहाँ हो, त्यहाँ चाहिँ गर्छु भनेर चाहिँ 11:30 बजी आउनु, तपाईँ त कविता लिएर आउनु नै म पठाइदिउँला निम्तो।
थाहा छ। हस्,
अहिले त्यो उसमा तपाईँको छँदैछ मेरो है फेसबुकमा।
सधैँ।
अनि भाइ पनि होइन कविता अङ्ग्रेजीमा लेख्ने हो,
नेपालीमा लेख्छु।
हो नेपालीमा लिएर आउनु। प्रत्येकपल्ट ईश्वरमाथि आरोप छ। ती प्राकृतिक, ती आत्मनिर्भर, बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। मलाई अकस्मात ईश्वर छैन कि जस्तो, कि भएर पनि घोर निद्रामा कतै कोमामा अन्तिम सास लिइरहे जस्तो, अथवा भेन्टिलेटर दिएर हामीले नै बचाइरहे जस्तो अनायास लागिरहन्छ, बारम्बार लागिरहन्छ। कि उनको हत्या भइसकेको राक्षस र शैतानहरूबाट, जब कुनै पनि न्याय न्यायपूर्ण, अभिनन्दनीय, पवित्र मान्छेको लागि हुन्न, जब इमान्दार मानिसहरू अपराधी साबित हुन्छन्, जब आँसुहरू बाँकी रहन्नन् रुनका लागि, जब इच्छाहरू बाँकी रहन्नन्, सपनाहरू बाँकी रहन्नन्, जब खबर कागजले अथवा मुहार पुस्तिकाले लेख्छ अत्यधिक काली लाग्दो दुखान्त खबर, कतै कुनै अकल्पनीय दुस्साध्य दुर्घटना, हत्या, आत्महत्या, कुनै निर्दोष स्वतन्त्र र प्राकृतिक व्यक्तिको असामयिक मृत्युको खबर, र मैले लेख्नुपर्छ हार्दिक श्रद्धाञ्जली। मलाई प्रत्येकपल्ट ईश्वर मरिसकेको भान हुन्छ। प्रत्येकपल्ट मधुरको किताबहरू पनि राख्नुभएको तर मैले किताब जब निकालिरहेको खिच्ने हो फोटो, तर त्यो एउटा किताबै छैन यसमा मेरो।
अहिले एकछिन गरौँ।
त्यो एउटा मनको कुनै कुरो नयाँ निस्क्यो त्यो एउटा छैन। अनि अर्को पनि त्यो अमेरिका भन्ने एउटा त्यो लामो कविता थियो, आयुषाको देशमा भन्ने, त्यो 104 पेजको कविता, त्यो पनि रहन्छ मसँग, कता बाँडेर खस।
लामो कविता हो। हजुर। त्यो दाइको कविताहरू हुन्छ नि, प्रयोगवादी कवितामा चाहिँ अब्बल मानिने, अनि त्यसपछि कथ्य कायाकल्प भनेर दाइहरूले सुरु गर्नुभएको थियो नि दाइ, त्यसको बारे केही बताइदिनु न।
त्यो बारे त मैले किताब लेख्ने विचार गरेको छु, लेख्दैछु अहिले म, अहिले त्यो सोच लागिरहेको छु।
हजुर। ए हजुर।
त्यसमा केही उदाहरणहरू पनि दिएर पुरानोदेखि अहिलेसम्म कसरी कथ्य कायाकल्प भइरहेको छ।
हजुर।
जस्तो भन्नुहोस् न, एउटा अस्ति एउटा केटी, नयाँ केटीको एउटा मलाई त्यसमा मलाई त्यो एउटा फिलिङ नयाँ कथ्य कायाकल्प भनेको यस्तो नै जस्तो अब तपाईँको पनि के कवितामा त्यो छ, अब हेर्छु म किताबमा, मजा छ तपाईँको किताब। जस्तो उसको किताबको शीर्षक भन्दा मौन आवाज। आवाज त मौन हुँदैन, तर मौन वस्तु पनि त एउटा आवाज हो नि, त्यसलाई लेखेको छ नि कसैले होइन। त्यो एउटा कतै कायाकल्पको एउटा कुरा आयो। जस्तो सीता पाण्डेको धेरै वर्ष अगाडि एउटा लेखेको थियो असजिला खुसीहरू। जस्तो अब अविनाशको करोडौँ सूर्यको अन्धकार, सूर्य छ तर अन्धकार कसरी आयो, त्यस्तो विषयलाई कतिलाई कायाकल्प गरिदिने होइन। जस्तै एउटा कसैलाई त अब कति सेक्सी मृत्यु हो, मृत्यु सेक्सी हुन्छ, त्यो त्यस्तो एउटा कथ्यलाई कायाकल्प गरिदिने।
कायाकल्प।
कथ्य त कहिले पनि चेन्ज हुँदैन भन्छ मान्छेहरूले, त्यही दुःख सुख आँसु हाँसो मृत्यु रोदन यही कुरा लेख्ने हो, त्यसलाई अलिकति बिम्बहरू नयाँ अथवा केही प्रयोगहरू गरेर नयाँ लेख्छ मान्छेले भन्छ। हाम्रो गुरुहरूले सिकाएको पनि त्यही हो, पढाउँदाखेरि कलेजमा पढाउने पनि त्यही हो। कन्टेन्ट नेभर बी चेन्ज, कहिले हुँदैन। कन्टेन्ट भनेको जस्तो एउटै कुरा हो, अनि खालि चाहिँ रूप बदलिने हो भन्छन् नि। अनि मैले त्यो 46 सालतिरै त्यो जब पढेँ मैले काफ्काको मेटामर्फोसिस पढेपछि मलाई पनि फिलिङ भयो क्या, उसले मेटामर्फोसिसमा नि काफ्काले के देखाएको छ भने यो एउटा ग्रेगोर भन्ने, त्यो सामसा ग्रेगर भन्ने मान्छे चाहिँ एक दिन एक्कासी बिहान बिउजिँदा उसलाई के लाग्छ भने ठुलो किरा भएर छु म त, मान्छे त भइनँ म अहिले त। त्यस्तै अब जागिरे पनि मलाई के लाग्यो भने त्यो एउटा भुसुना भइसकेको हुन्छ त्यो मान्छे, टिपेर खाने एउटा सानसानो भुसुनाले जे पाए त्यही खाने, अथवा यति सानो निर्जीव जस्तो एउटा सानै सानो जीवन त छ तर त्यो जीवनै होइन जस्तो, त्यस्तो जुम्रा जस्तो भनौँ न, जे पाए त्यही खाइरहने जस्तो घृणित थियो। त्यो कति कायाकल्प भयो क्या मान्छेको जीवन नै। त्यसलाई फ्रान्स काफ्काले पहिले मेटामर्फोसिस लेखे जस्तै जीवन त्यो भइरहेको छ अहिले पनि। र त्यसैलाई मैले एउटा व्याख्या गरेको त्यसलाई एउटा कवितामा पनि त्यो हुनु पऱ्यो, त्यस्तो लेख्नु पऱ्यो। जस्तो हामीले जे पनि पहिला जस्तो एउटा तपाईँको हुन्छ नि यो लार्भा अवस्थामा, तपाईँको लार्भा अवस्थामा भएको कुनै पनि उसले पुतलीले लार्भा अवस्थाको पुतली बन्छ भन्ने कल्पना गर्न सक्दैन। लार्भा अवस्थाको पुतलीले जे पाए त्यही खान्छ, अनि प्युपा अवस्थामा जाँदाखेरि त्यो चुप लाएर बसिरहन्छ, त्यो केही पनि खाँदैन र अनि पुतली बन्ने निस्किन्छ कि। लार्भा अवस्था भनेको हामीहरूले हाम्रो अध्ययन जे देख्छौँ त्यहीबाट प्रभावित भएर लेख्छौँ, जे मन लाग्छ त्यही लेख्छौँ। अनि त्यस तर त्यसलाई सोचेर बसिरहने अवस्था हाम्रो ल्याउनु पऱ्यो। अब हामीले कवितामा हामीले जे जे देख्यौँ, कहिले राजनीतिक सिद्धान्त लेख्यौँ, कहिले अस्तित्ववाद भने, कहिले के भने। राजनीतिक सिद्धान्तहरू त मलाई फिक्का लागेर जान्छ पछि, जब साहित्यिक सिद्धान्तहरू पढ्न थाल्छु त्यो फिक्का, त्यसको जहिले पनि विरोधाभास पर्ने कि त्यसको एउटा विरोधी भइहाल्छ अर्को, त्यो विरोध आइहाल्छ अर्को, त्यो त्यत्तिकै सशक्त छ त्यो विरोध पनि नि। त्यो सिद्धान्त उसले बताओस् त्यसको अर्को विरोधमा त्यत्तिकै छ कडा छ। त्यस कारणले गर्दा त्यो कुनै त्यो युनिभर्सल ट्रुथ या सधैँको लागि सत्य हुँदै होइन कुनै राजनीतिक सिद्धान्त पनि, त्यो जहिले पनि चेन्जिङ छ, चेन्ज हुन्छ।
जस्तो भनौँ न तपाईँको अब श्रमको मूल्य भनेर दियो भनेर श्रमको राम्रो, त्यो त राम्रै हो, मार्क्सले उठाएको कुरा, तर पछि गएर श्रमको मूल्य नै धेरै दिएर बसेको अमेरिकाले खै त्यो राम्रै भएन होइन। त्यो कतिले त अमेरिका गएर यो त कम्युनिस्ट देश जस्तो पनि भन्यो, किनभने तल्लो स्तरदेखि नै माथिसम्म तलब र त्यही खास फरक छैन, बराबर छ, राम्रै छ त्यो। अरू के अरे काम गरेको घन्टाको $20 दियो भनेपछि सबै सन्तुष्ट नै हुन्छ काम पाएको मान्छे चाहिँ। त्यसले त्यस्तो के गर्न सकिने कुराहरू त्यो चेन्जिङ छ फेरि, त्यो पनि भएन। त्यहाँ हत्या हिंसाको यस्तो छ कि त्यो कसरी चेन्ज, अब त्यो डेमोक्रेसी पनि पूर्ण भएन नि त्यो। त्यस कारण कुनै पनि चिज राजनीतिक सिद्धान्तहरू कुनै पनि पूर्ण छैन, त्यो सम्भावना खोजी मात्रै हो एउटा। अब यसैले गर्दा अब अहिले के अरे तर साहित्यिक सिद्धान्तहरू मलाई पहिल्यै पनि त्यसमा रुचि क्या बढी, जस्तो अस्तित्ववाद भनौँ न, मान्छेले कवितामा के रहेछ भने पहिलेदेखि मलाई के लाग्यो भने जब मैले सुरुमा कविता लेख्ने भनेर म 6 क्लासमा पढ्दादेखि त्यो लेख्दै भयो, लेख्नु मलाई लाग्यो, म जे मलाई त्यो लेख्ने विचार गरेँ। तर मलाई के लाग्यो, I want to show myself, म आफूलाई के हुँ भनेर देखाउन चाहँदो रहेछु भन्ने लाग्यो मलाई। स्वत्वको खोजी या अस्तित्वको खोजिरहेको छु। सुरु मान्छेले आफूलाई देखाउनु खोज्छ, मान्छेले आफ्नो परिचय त चाहन्छ नि, त्यही परिचयको लागि मान्छेले नाम राख्छ, अनि नामहरूबाट अनि होइन हरेक मान्छेको नाम हुन्छ नि, तर हरेक मान्छेमा अस्तित्वको खोजी हुन्छ हरेक मान्छे। त्यो नै कविताको एउटा मूल कुरा हो जस्तो लाग्यो मलाई सुरुमा। त्यो सब कुराहरू तपाईँले के प्रश्न सोध्नुभएको थियो कि?
होइन दाइ, नयाँ कविता अब सुनौ अब।
हो र अझै सुन्ने?
हजुर
ए नयाँ लेखेको चाहिँ मैले उसमा छ, फाइलमा राखेको छु, त्यो लेखेको कविता छापेको छैन, पछि अब सङ्ग्रह निकाल्ने विचार छ। अब यो छापेको भए पनि किताबको रूपमा नआएका कविताहरू छ यसमा। त्यो अस्तिको योगमाया पनि त्यही हो नि, त्यो पनि किताबको रूपमा आएको छैन कतै, तर त्यो छापिन छापेको छैन।
हो नि।
त्यो के भयो भने यही उसमा फेसबुकतिर हालिदिएको छु कतै, त्यो कतै त्यस्तै। अब गिद्ध र बालक भन्ने सुनौ एउटा, यो मधुपर्व छापिसकेको, तर किताबको रूपमा चाहिँ आएको छैन। यो एउटा कथा हो, के भनेदेखि यो कवितामै त कथा आउँछ, त्यो कथा चाहिँ बाहिर पनि पहिला प्रकाशित भइसकेको कुरा हो यो, तर त्यसलाई कविताको रूपमा मैले लेखेको र त्योभन्दा अलिकति चेन्ज, अलिकति फरक छ। गिद्ध र बालक। भोकले चुर गिद्धले देख्छ नजिकै, भोकै मर्न लागेको एउटा बालक अनिकालग्रस्त राष्ट्रको कुनै सहरको कुनै श्रापित सडकमा। भोकले चुर गिद्धले देख्छ नजिकै, भोकै मर्न लागेको एउटा बालक अनिकालग्रस्त राष्ट्रको कुनै सहरको कुनै श्रापित सडकमा गिद्ध पर्खिरहेछ मृत्यु, सायद आफ्नो र बालकको। भोको बालक प्राण बचाउन खाना खोज्दै सरकारी खाद्य शिविरसम्म पुग्न लालायित तर असफल। भोको बालक प्राण बचाउन खाना खोज्दै सरकारी खाद्य शिविरसम्म पुग्न लालायित तर असफल। त्यही बेला कतैबाट सहरमा कुनै मन्त्रीलाई भेट्न हतारमा क्यामेरा भिरेर एउटा पत्रकार छेउैबाट पार हुन्छ। त्यही बेला कतैबाट सहरमा कुनै मन्त्रीलाई भेट्न हतारमा क्यामेरा भिरेर एउटा पत्रकार छेउैबाट पार हुन्छ र फोटो खिच्छ। फोटोको शीर्षक छ भोकले मर्न लागेको गिद्ध र बालक, र अन्तर्राष्ट्रिय फोटो प्रतियोगितामा पठाउँछ र धेरैपल्ट पुरस्कारहरू, धेरै धेरै पुरस्कारहरू जित्छ त्यो पत्रकारले। मानिसहरू भन्छन्, स्वतन्त्र मानिसहरू भन्छन्, मानिसहरू भन्छन्, स्वतन्त्र मानिसहरू भन्छन्, त्यहाँ एउटा होइन दुई दुईवटा गिद्धहरू थिए र तीमध्ये एउटा गिद्ध आफूलाई पत्रकार भन्थ्यो र क्यामेरा बोकेर हिँड्थ्यो। मलाई भन, एउटा भोको बालकले कसरी बचाउन सक्छ आफूलाई दुई दुईवटा भोका गिद्धहरूबाट?
त्यो फोटोग्राफरले कति 6 महिना कि 9 महिना पछि आत्महत्या पनि आत्महत्या गरेको थियो।
सुसाइड गर्यो। त्यो कुरा कथा, त्यो कुरा सुनेर मैले एउटा कविता आएको थिएँ लेख्दै, अब त्यो ठिकै छ नि, अब उक्त त्यो कुरा
हो त, कस्तो गजब एन्डिङ छ। दुईवटा भोका गिद्धबाट कसरी बचाउन सक्यो त्यो भोको बालकले आफूलाई।
उसले बचाउनु, उसलाई पुर्याउनु सक्थ्यो नि पत्रकारले, किन उसलाई मन्त्रीलाई भेट्नु हतार थियो, तर मन्त्रीलाई भेट्नुभन्दा यो आवश्यक पहिलो काम थियो नि। त्यो भोको बालकलाई खाद्य शिविर सब पुर्याएर आतक आफूले सक्दो केही सहयोग गर्ने, उसलाई हतार थियो उसलाई, अब यसलाई त्यो छोडेर उसले फोटो खिच्छ हिँड्यो। त्यो भोको बालक कहिले मर्छ भनेर गिद्ध छेउमा बसिरहेको छ होइन, त्यो भोको त्यो बालक मर्छ र म खाउला भनेर गिद्ध पनि भोको आएर बसिरहेको छ। त्यो फोटो खिच्दा त खतरा सिन त आयो, सिन त। र उसले पुरस्कार पनि धेरै पायो र पछि त उसलाई थाहा भयो त्यो कुराहरू कस्तो रहेछ। त्यो बालकलाई खाएको पछि उसले थाहा हो मरेपछि। यो सब कुराहरू सुसाइड गर्यो भन्छ नि होइन।
हजुर, हो। पहिला चाहिँ कस्तो थियो दाइ तपाईँहरूको हुन्छ नि त्यो बेलामा 40 सालतिर 42 सालतिर?
होइन, पहिला अलिकति के थियो भने एउटा मिसन थियो, एउटा के भने त्यो व्यवस्थाको एउटा उ थियो, मिसन थियो एउटा कुरा। र मिसनमा मान्छेहरू अलिक समर्पित पनि बढी थिए, मान्छेहरू लागिरहेको। अब जागिर खाने बाध्यता थियो, जागिर नखाइ त बाँच्न सक्दैन, तर जागिर भयो साथै जागिरपछि सबै त्यसमै बित्यो, सबै समय त्यसैमा बिताएको थियो हामीले। जागिरपछि खालि कविहरूका जाने, गफ गर्ने, होइन गर्ने, बासोसीका पुग्थेँ म कहिले कहिले भुपी कहाँ, कहिले कहाँ मोहन दाई कहाँ पुग्ने, कविता सुन्ने सुनाउने त्यो पनि हुन्थ्यो एउटा। भने कवि गोष्ठी बारम्बार कवि गोष्ठीहरूमा धेरै मान्छेहरू जम्मा गर्ने, त्यसमा सुनाउने। एकाडेमीले पनि राम्रै मान्छेहरूलाई बोलाएको थियो, अब त्यो बोलाउँथ्यो कवि गोष्ठीहरू गर्दा। अनि अरू संस्थाहरू पनि थिए, त्यसले बोलाउँथ्यो, त्यो थियो त्यस बेलामा। र अर्को मतलब त्यस्तै हो कविहरू त अब के भने त्यही, त्यसैले त हामीले सडक कविता होइन, सडक कविता क्रान्ति गरेर यसो कविहरूलाई सुनाऊ, कविताहरू सुनाऊ, जनतामा पुगौँ भन्ने त चाहना भइहाल्छ। अहिले चाहिँ मान्छेहरू बढी आत्मकेन्द्रित भए जस्तो देखिन्छ है, बढी के भने सेल्फ सेन्टर के।
हो,
अब हुन त फेसबुकले पनि गराउला, फेसबुकमा पठाइदिए त्यसले पढिहाल्छ भन्ने हुन्छ, त्यो पनि हो।
पढिहाल्छ।
त्यो बेला थिएन फेसबुक, केही थिएन, पत्रिकाहरू कमै भयो। तर पत्रिका नै गरिमा र मधुपर्कमा र त्यो बेला धेरै कविताहरू पढ्न पाइन्थ्यो। अहिले त गरिमा बन्द भयो, साझा त कामै लगाउने भएर खतम भइहाल्यो। अब एउटा मधुपर्क छ, त्यसमा कति भ्याउँदैन।
हुन्छ दाइ, अब यो कुरालाई यहीँ बिट मारौँ। भनेपछि दाइको कविता सङ्ग्रह चाँडै नै हामीले पढ्न पाउँछौँ।
है, अब खोज्दैछु, अब प्रकाशक खोज्दै गएर अस्ति त्यो त्यो यो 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 छाप्ने त्यो पौडेल
हजुर दाइ, हजुर,
शिखा बुक्सकोले के भन्यो भने कविता चाहिँ नल्याउनु होला भन्छ। अब किन भनेदेखि उसले बिक्री नै हुँदैन, किनै कसैले किन्दैन। अनि उसले के भन्छ भने तपाईँ छाप्ने छ भने 2-4 वर्ष पर्खनुहोस्, दिएर जानुहोस् पाण्डुलिपि, कोही दिन छाप्ला मलाई मन लाग्यो भने त्यो केही कुनै किताब पाइनँ भने नभए कविता छाप्दैन। उपन्यास लेख्नुहुन्छ, मैले उपन्यास लेख्दिनँ अब, किनभने कविता लेख्थेँ, कथा लेख्थेँ, उपन्यास लेख्ने सुरु थियो एकपल्ट। मैले कविता एउटै लागौँ भने त्यसलाई सही लाग्छ, जुन सही लाग्छ त्यसले। अब त्यसो भन्छ, अब कसरी लाने?
त्यही त
तपाईँले 2-4 वर्ष पर्खिनुहुन्छ भने त्यसो भन्छ।
ल्याउँछु। हस् दाइ, हस् दाइ, धन्यवाद।